के देख्नु भएको थियो तपाईँहरूले गर्नुभयो ल भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले त गरेन नि। दुईजना, एकजना अलिक गरिब मान्छे, एकजना घर खान पुग्ने, दुईजना भएछन् र माछा मार्न गएछन्। द्वालो दुइटैले थुने, माछा मारे, माछा एकै ठाउँ राखे, माछा खा धेरै मरेन। नमरेपछि अर्को अलिकै कमजोर मान्छेले के भन्यो भने, तपाईँलाई पनि छाक नपुग्ने, मलाई पनि छाक नपुग्ने, यो माछा मलाई बेच्नुहोस् भनेपछि त्यो चाहिँ अलि हुने खानेले एक मोहरमा तपाईँको चाहिँ त्यो माछा बेचेछ अर्को चाहिँ गरिब मान्छेलाई। एक मोहरमा बेच्यो, कहिले पनि त्यसले चाहिँ पैसा दिँदै दिन्न। माछा बेच्नेले के भन्दो रहेछ भने, तिमी कति बेइमानी हौ, त्यति दुःख गरेर मैले माछा मारेर तिमीले उधारो लौ, पैसा त दिँदै दिन्नौ भन्दो रहेछ माछा बेच्नेले। माछा किन्नेले के भन्दो रहेछ भने, माछा लगेर खानेले, म जस्तो गरिबलाई ऋणमा पारेर जहाँ पनि तिमीले पैसा माग्ने मेरो कति बेइज्जत भएको छ भन्दो रहेछ कि जवाफ हेर्नुहोस्। त्यो पोहोर पुसमा सबै बालकोट पुगेको होइन, 99% ले समर्थन गरेको होइन वर्तमान प्रधानमन्त्रीलाई। के देख्नु भएको थियो तपाईँहरूले गर्नुभयो ल भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले त गरेन नि। तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेको छ, चिन्दछौँ हामीले। जब उहाँबाट बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त। ल भन्नुहोस्, त्यसो हुनाले संसदमा भएको आफ्नो 64% मत, 6वटा प्रदेशमा आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो? छातीमा हात राखेर भन्नुहोस् त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो? त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त।